हेलो दर्शकवृन्दहरू सबैजनामा चाहिँ सेवा सेमुना है त। विशेष गरी आज चाहिँ कान्छा र मेरो चाहिँ यात्रा हुने भएको छ तुम्लिङटार एयरपोर्टसम्म। झक्कास यात्रा हुनेवाला छ। यात्रा सँगसँगै तपाईँहरूसँग गफ पनि हुनेवाला छ है त। विशेष गरी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अहिलेको अवस्थामा चाहिँ विदेश जानुपर्ने बाध्यता छ। त्यही भएर पनि आज मेरो आफ्नै कान्छा भए पनि वैदेशिक रोजगारको निम्ति चाहिँ काठमाडौँ जाँदैछ र जसको लागि चाहिँ हाम्रो संसारकै होचो उपत्यका तुम्लिङटार विमानस्थल भएर चाहिँ काठमाडौँ प्रवेश गर्नेवाला छ। अनि त्यहाँबाट चाहिँ ऊ विदेश पनि जानेवाला छ। तर मैले आज चाहिँ तुम्लिङटार विमानस्थलसम्म भाइलाई पुर्याउनेछु र तपाईँहरूसँग गफसफ पनि गर्नेछु। भिडियो स्किप नगरिदिनु होला है त दर्शकवृन्दहरू। हामी सबैलाई थाहा छ नेपालमा रोजगार छैन, व्यवसाय गर्नुको लागि सहज वातावरण छैन अनि बजार छैन, हरेक हरेक यस्तै यस्तै समस्याहरू छन् त हैन दर्शकवृन्दहरू। तपाईँहरूको पनि आफन्त दाजुभाइ भेना दाइ बुवा धेरैजनाको विदेश हुनुहुन्छ होला सायद मलाई लाग्छ है त। अनि त्यस्तै आज भाइ कान्छा पनि विदेश जाने तयारी गरिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ म तुम्लिङटार एयरपोर्ट पुर्याउन जाँदैछु। दुःख सुखको कुरा त्यही हो, अब नेपालमा भने जस्तो पैसा कमाउन सकिँदैन, परिश्रम गरे पनि भने जस्तो पैसा पाइँदैन। अनि कुनै व्यवसाय राम्रो गर्नुको लागि लगानी गरिदिने कुनै ब्याङ्क वित्तीय संस्थाहरू हुँदैन। यदि छ भने पनि त्यसबाट व्यवसायको उपलब्धि तुरन्त गर्न सकिँदैन। यस्तै यस्तै समस्याहरूले गर्दा त हामी नेपाली दाजुभाइ सबै विदेशिनु पर्ने बाध्यता छ। जति पनि विदेशमा रहेका आफन्त इष्टमित्रहरूको दाजुभाइ जो कोही पनि बाहिर छ भन्ने चाहिँ मैले सुनिराखेको, तर आफ्नै परिस्थिति संयोग त्यस्तै हुँदो रहेछ। अब धेरै समस्याहरू पनि छन् त होइन साथीहरू। अब देशको शासकहरूले सहज खालको वातावरण तयार पारिदिएको छैन। नेपालको सरकार सञ्चालनको प्रक्रियाहरू तपाईँहरूले देखिराख्नुभएको छ, प्रवृत्तिहरू देखिराख्नु भएको छ। जहाँ जस्तो सुकै परिस्थितिमा पनि भ्रष्टाचार भएको छ होइन, काम प्रभावकारी भएको छैन। यस्तै यस्तै दुःखदायी कुराहरू छ भनेर साध्य हुँदैन, सबैले भोगिराखेका छौँ। त्यही कारण पनि धेरै दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ विदेश हुनुहुन्छ। उहाँहरूप्रति म रेस्पेक्ट गर्न चाहन्छु, किनभने नेपालको अर्थतन्त्रको निम्ति चाहिँ विशेष योगदान चाहिँ रेमिटेन्सले गरिरहेको उदाहरण हामी तपाईँलाई थाहै छ। त्यसैले गर्दाखेरि आज पारिवारिक सदस्य एकजना कान्छा भए पनि विदेश जाने चाहिँ तयारी।
सुन्नु नि सोल्टी,
हजुर।
स्वागत छ मेरो भ्लगमा भनेर।
आजको भ्लगमा चाहिँ यहाँ हाम्रो सोल्टिनी कान्छी हुनुहुन्छ।
कस्तो एक्कासी मान्छेहरूले टेन्सन दिन्छ र नि।
आइपुग्नु हो सोल्टिनी?
हजुर,
परदेखि हिँडेर आइपुग्यो यति छिटो?
अघि पो आएको त हौ, अनि भेनाले मनोकामना गेट छेउमा
ए
मनोकामना होइन, हस्पिटल छेउमा आइपुग्यो।
हस्पिटल गेटमै भन्छ, अनि मेरो हस्पिटलको गेटमा भने नि मैले सोचेँ हतार हतार कुदेको त।
मनोकामना।
ओ के छ भाइ अनि? के हो प्रार्थना त दामी लागेछ नि, कति हजारको?
यतै बस्दा नि हुन्छ होला हौ, तलै बसौँ न त।
यहीँ शीतल होला। हस्पिटल गेट र
ल आज चाहिँ ठ्याक्कै
हस्पिटल गेट भनेपछि ओ हेर्नु
3 वर्षमा हाम्रो सोल्टिनीसँग भेट भयो।
हेर्नु न, बुढी भयो। विकास दाई उहाँ नै हो।
ए उहाँ सर, ए नमस्कार।
हजुर,
ल उहाँ त कता कता नि त्यो हाम्रो डाँडा गाउँको प्रवीण जस्तो पो देखिन्छ है।
ओ डाँडा गाउँको प्रवीण बस्नु
ए उहाँ चाहिँ विकास।
होइन, यता दिदी भेनासँग चाहिँ चिनजान छ नि।
ए ए ए
अस्तितिर अनि अलिक आपद परेको बेलामा उहाँले
जाउँ त,
गरौँ त भेना।
मेरो त यो बोक्नु पऱ्यो नि त यसरी।
हजुर, हेलो, हाई, नमस्ते, welcome back to my new video.
छैन गरौँ।
भोलि पर्सि म नि भ्लगर हुन्छु के हो त्यसको बाद।
त्यसको बादमा।
अरू कुरो होइन कि यो जेब्राभरि पैसा लिएर आइज केटा होइन, अरू कुरा के छ र विदेश गएपछि यता।
यस्तै होइन।
अनि त्यहाँदेखि एउटा भाइरल भएको छ नि के छ अरे, यसो खुट्टा कमाएर के भन्छ नि, भनेपछि यो गाउँमा आउँदा मलाई चिनेनन् के भन्छ नि, त्यो तरिकाले होइन, गाउँको मान्छेले पनि चिनेनन्।
गाउँकै मान्छेले पनि मलाई चिनेनन्।
अनि यहाँ भनेर चाहिँ यहाँ दिइराखेको छ होइन। अब यहाँ त्यहाँ चाहिँ क्यामेरा निसेरी चेकअप
आइडी कार्ड ए भेना खै मेरो डकुमेन्ट चाहिँ ए कहाँ छ है? यहीँ छ दुइटै। आइडी कार्ड दिनु क्या।
डकुमेन्ट के कहाँ सोध्दै
मेरो डकुमेन्ट माथि बुवाको त्यो नागरिकता र नागरिकताको फोटोकपी चाहिएको थियो कि त्यही भएर।
ए त्यो भएर
पेन लाउनु।
4 केजी मात्रै रहेछ, अझै 16 केजी लानु पाउने रहेछ, 20 केजी हो नि त त्यो। के लानु त, के लानु त?
ए अब दुःख गर्नु पर्यो, परिवार चलाउनु पर्यो। पछाडिको ब्यागको चेन।
अनि फाइनली हामी चाहिँ केटालाई एयरपोर्ट पुऱ्याएर राखेर चाहिँ आइहाल्यो क्या। अनि त्यहाँबाट साथी चाहिँ अब पैसाको आइहाल्यो, पैसाको बोरा लिए केटो पैसाको बोरा लिएर आउँछ साथीहरू।
आइहाल्यो क्या हामी। के गर्नु,
त्यसपछि हामी त टोके बहादुर हो, बियर खाने सपना सजाएर बस्ने केटा 2 वर्षपछि आउँछु भनिरहेछ।
बियर खाने।
अनि त्यहाँदेखि फेरि टुबरको पनि गोर्खा नखाने क्या हामी, प्रिमियर गोल्ड मात्रै खाने।
विकास दाइ अहिले गाला जान्छ है एकपट्टिको टुमोरको गिलासले।
अनि यता हाम्रो सोल्टिनी हाम्रो कान्छा भाइको साली हो। अनि उहाँ सोल्टिनी पनि हाम्रो
आज चाहिँ म पनि सोल्टीको भ्लगमा जोइन हुन पाएँ।
फेस जोइन हुन म भाइरल युट्युबर हो क्या फेरि साथीहरू, तपाईँहरूलाई फेरि त्यस्तो नर्मल युट्युबर जस्तो लागिरहेको होला, मिलियन मिलियन छ क्या मेरो पनि। त्यसले गर्दाखेरि यहाँ सोल्टिनी हाम्रो हुनुहुन्छ, म चाहिँ हाम्रो कान्छाको साली हो।
अब तपाईँ फरक्कै फर्किहाल्ने के गर्नुहुन्छ
म चाहिँ अब यसो गएर होइन यहाँ तल पारिपट्टि जान्छु होइन, अनि प्लेन आएको उडेको खिचेर यससँग भिडियो चाहिँ बन्द गर्छु क्या, उडेर गएकोसम्म बनाउँछु क्या।
ए ल हामी
अघि माथिदेखि हालेको चाहिँ जोइन गरेको छु नि त मैले।
भिडियोमै हेर्छौँ नि त।
अनि यता हाम्रो 12 विषयको सर हुनुहुन्छ, विकास सर पनि हुनुहुन्छ। हामी चाहिँ फाइनल्ली एयरपोर्टदेखि बाहिरिँदैछौँ। ओह खस्रा झक्कस ब्रो आयो मान्छे, यो मान्छे त विदेशी जस्तो छ त हौ, विदेशी हो।
विदेशी नै हो तर नहुनु
कपाल हेर्दा पनि त्यस्तै देखिन्छ। ल छङ्गो केटा यत्रो भइसक्यो यार, सानो भाइ थियो, हामीसँगै बसेको लगभग 8-9 वर्ष।
आधी नै जाँदैन।
केटा त पढेर अहिले म्यानेजमेन्ट कति हो। ए त्यसले
सोल्टी सोल्टी हामी उता बाढी चेपेङमा गयौँ है।
लादर सर पनि आउनु भएको रहेछ है, कालो सर। ओके हुन्छ हस् लादर सर तपाईँ।
ल बाई।
तपाईँ अपडाउन गरिरहनुहुन्छ के हो?
हजुर
तपाईँ अपडाउन गरिरहनुहुन्छ?
यहाँ एकजना भाइले ल्याइराखेको, अनि त्यहाँबाट अब
ए योबाट केही सर्भिस दिनुहुन्छ?
छैन त्यस्तो त,
हो।
छैन त्यस्तो त, संयोगवश आउने जाने भएर मात्रै। ल सङ्घ रिसिभ गरेर आउने हो नि त। ल
प्लेन फाइनल्ली फ्लाइट हुने तयारी गरिराखेको छ र तपाईँले देखिराख्नु भएको छ प्लेन चाहिँ अब हिँड्न लागिसकेको छ है त। अब परिवारको कान्छा भाइ, तपाईँहरूलाई स्पेसली जानकारी गराउनु पर्दाखेरि हामी परिवारमा पाँच दाजुभाइ, त्यसमध्ये पनि यो कान्छा भाइ र साइला भाइ चाहिँ विदेशको प्लान गरेर विदेश साइला चाहिँ गएर पनि आइसकेको छ।
कान्छा चाहिँ पहिलो फ्लाइट जाँदैछ। हामी तिनजना चाहिँ विदेश गएका छैनौँ, नेपालमै रहेका छौँ, त्यो तपाईँहरूलाई जानकारी गराउनु छ त। अनि विशेष गरी अब विदेश जाँदा के हुन्छ कसो हुन्छ त्यो थाहा छैन, पासपोर्ट भएको पनि भएको छैन र जानुपर्ने अवस्था पनि छैन। त्यसले गर्दाखेरि ल प्लेन जुत्ता एयर चाहिँ उड्यो है त। तुम्लिङको विमानस्थल ग्राउन्डमा चाहिँ रनवेमा कुदिराखेको दृश्य तपाईँहरूले देखिराख्नु छ। गुड बाई कान्छा भाइ। स्पेसल तरिकाले चाहिँ एयरपोर्टमा उत्रिँदाखेरि चाहिँ पैसाको बोरा लिएर आउनु, बस शुभ यात्रा कान्छा भाइ म चाहिँ भन्न चाहन्छु। दर्शकवृन्दहरू, यति भन्दै आजको भिडियो यहाँ इन्डिङ हुन्छ। हस् त, बाई, thank you.